Hello, hi, good morning, सेवा, नमस्ते सबैजनालाई। स्वागत छ मेरो न्यू भिडियोमा। म चाहिँ निशा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, सन्चै रहनु होला सधैँ, सुस्वास्थ्यको कामना। अनि म पनि एकदमै सन्चै छु। हजुर के गर्दै हुनुहुन्छ यतिखेर? म चाहिँ भर्खरै उठेको, 1 घन्टा नै भएको छैन। कति बजे? आज 7 बजे उठेको। किन भन्नुहुन्छ भने आज चाहिँ हाम्रोमा 1 वर्षपछि पानी पर्दैछ क्या। एक वर्षमा, एक वर्ष हुन आँटिसक्यो होला। एक वर्षपछि चाहिँ बल्ल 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 पानी पर्दैछ। त्यो पनि अलिअलि, खासै धेरै त परेको छैन, अलिअलि पर्दैछ। अब त वैशाखमा त मकै छर्नुपर्छ, पानी पऱ्यो भने, धेरै पऱ्यो भने त। तर अलिअलि मात्रै पर्दैछ, धुलो मात्रै हट्ने गरी, खासै पानी परेको छैन। हजुरहरूकोतिर पानी पर्दैछ कि छैन? हाम्रोमा त सायद भदौदेखि, मलाई याद छैन, भदौदेखि नै पानी परेको छैन होला। अब त एक वर्ष हुन लागिसक्यो। अब चाहिँ वैशाख, जेठ, असार, साउन, भदौ, 5 महिना पछि अब त कति पनि छैन। वैशाख, जेठ, असार, साउन, भदौ। अब चाहिँ पानी पर्न सुरु गरेको हो कि फेरि पानी पर्छ, झ्याउ लाग्छ, पानीमा पनि काम गर्नु कुद्नै पर्छ, पानी पर्दैन, त्यो पनि पानी आश गरिन्छ है। यो मान्छेको कहिले पनि चित्त बुझ्दैन है, मेरो मात्रै होइन, हजुरको मात्रै होइन, सबको चित्त चाहिँ बुझ्दैन, त्यही हो। म चाहिँ यहाँ आगो फुकेर दाल पकाउँदैछु, बोजूलाई चिया बिस्कुट दिएर, मैले चाहिँ खाएको छैन। घाम पानीको छाता ओढौँ आधा आधा, यस्तो छ पानी परेर मेरो छातै। हाम्रो सुत्केरीलाई तातो खोले। सुत्केरीको नाममा अर्कोहरू पो बल गर्छन् हौ। टाउको मैले खाएँ। छि, मलाई चाहिँ कस्तो घिन लाग्छ त, के चाहिँ फेरि खुट्टामा पऱ्यो हौ। छैन त फेरि। आजको मेरो सब्जी चाहिँ रहेको छ आलु, आलुदम जस्तो बनाएको छु।
मैले धेरै धेरै पाएको थियो, हेरिराख्नु होला।
दाल यहाँ फेरि उम्लिँदैछ।
सबैजना साथीहरूले
खानुपर्ने छ, पानी परेको परै छ साथीहरू, पुरै हेर्न सक्नुहुन्छ।
छिटो देखाइदिने।
पानी परेको परै छ।
ओ, ल।
मम्मी र म चाहिँ गफ गर्दै यहाँ बस्दैछौँ। अब
आलुको चिप्स।
हेलो साथीहरू, म चाहिँ आराम गरेर पनि उठिसकेको छु। बल्ल बल्ल पानी पनि रोकिएको छ। पानी रोकियो, कस्तो घाम लाग्ला लाग्ला जस्तो देखिरहेछ, तर पनि लाग्दैन होला। पानी पर्छ अहिले एकछिनमा। यस्तो छ वेदर चाहिँ, हेर्न सक्नुहुन्छ साथीहरू। अब म चाहिँ खोइ के गर्छु थाहा छैन, तर मलाई चाहिँ भोक लाग्दैछ कि के भएको हो थाहा छैन। खाइमा मम्मी का? खाइमा? के गर्छु भन्दै थिएँ, तर म चाहिँ गोठालो आइसकेको छु साथीहरू। कस्तो जाडो छ हौ, हावा चल्दैछ नि त, जाडो छ। भोलिबाट के भन्छ, गर्मी हुने होला मरुन्जेल। त्यो चल्छ बाख्राहरू। घाँस त यस्तो छ अनि एउटा पनि छैन, पलाएकै छैन। अब पानी नपरेर अब चाहिँ पलाउँछ कि, अलिअलि पानी परेको छ बिहान। हजुर के गर्दै हुनुहुन्छ? मेरो भिडियो कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ? के कस्तो लाग्छ कमेन्ट बक्समा आएर भनिदिनु।
चाहिँ अब यो मेरो बाख्राहरूको बडीगार्ड लाग्नु परेको छ साथीहरू। गाह्रो छ हौ, हेर्दै गर्नु होला। आजको मौसम चाहिँ यस्तो छ हौ, हेर्न सक्नुहुन्छ। हल्का पानी पऱ्यो भने नि कस्तो राम्रो देखिन्छ कि, तर आज चाहिँ खासै अघि नै थियो कि म निद्रा सुतिरहेको थिएँ, यतिखेर चाहिँ खासै छैन। अब कस्तो राम्रो देखिन्छ नि पानी परिवरि छ्याङ्ग भएको बेला नि, सब क्लियर क्या, मौसम सफा देखिन्छ। साथीहरू, म चाहिँ गोठालाबाट पनि आइसकेको छु। अनि त्यहाँबाट म चाहिँ चिसो खाँदैछु। आज म खाजा बोकेर गएको थिएँ गोठालामा, अनि उतै खाएँ। अब म चटपट सटपट बनाउँदिनँ कि मम्मीहरूलाई भोक लाग्यो कि थाहा छैन, तर म चाहिँ अब चाँडै खाना बनाउनु पर्ने हुन्छ साथीहरू। भन्दै आजलाई मेरो भिडियो यहीँ इन्ड गर्न चाहन्छु। मेरो भिडियो के कस्तो भयो अन्तिमसम्म हेरेर साथ दिनु होला, लाइक कमेन्ट सब्सक्राइब गर्नु नभुल्नु होला, सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई बाई, फेरि भोलि भेट्ने नै छु।